तपाईँहरू जस्तै युथ लिडरहरू हुनुहुन्छ अहिले, बालेन शाह, सुनिता डङ्गोल, उहाँहरूकै भिजन हो यो अहिले, होइन? कस्तो लाग्छ उहाँहरूको भिजन?
एकदम राम्रो, बालेन दाइ त एकदम राम्रो हुनुहुन्छ।
I want to thanks Balen and Kathmandu नगरपालिका टी।
पहिला नआउँदा चाहिँ केही पनि आउँदैन, अहिले चाहिँ हामी साधारण आफ्नो घर अरू घरमा गएर यस्तो त्यो नर्मल काम चाहिँ गरिदिन सक्छौँ।
प्र्याक्टिकल गरेपछि हामीले यो सिक्यो नि त, अब यो हामी मम्मीहरूलाई गिफ्ट गर्न सक्छौँ, हामीले मम्मीहरूलाई बनाइदिन सक्छौँ।
गिफ्ट गर्नु भएको छ?
लाइक हामी गिफ्ट गर्छौँ अब।
अब गर्नुहुन्छ?
यस।
हाम्रा भाइ बहिनीहरूले पनि अब पढेर होइन, सँगसँगै गरेर पनि देखाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ आज यहाँ स्टलहरू राखेर आफ्ना कामका आफूले गरेका कुराहरू जसरी प्रस्तुत गरिरहनु भएको छ त्यो देख्दाखेरि चाहिँ निकै नै खुसी भएको छु। र अर्को कुरा, काठमाडौँ महानगरपालिकाले नयाँ नेतृत्व आइसकेपछि अब ती शिक्षालाई सिपसँग जोड्नुपर्छ। अब पढेर मात्र, अब भारीका भारी तपाईँका किताब मात्र बोकेर अब त्यसले मात्र हुँदैन, अब भाइ बहिनीहरूलाई ती सिपसँग पनि जोड्नु।
एकदम एडभान्टेज हुन्छ। अब जस्तो भोलि यही फिल्डमा काम गर्नुपर्छ भन्ने छैन, होइन? उहाँहरूले आफ्नो घर व्यवहारमा पनि, किनभने यो त ब्युटी, हेल्थ र हाइजिन त एक अर्कासँग रिलेटेड हो, होइन? मेल होस् फिमेल होस्, तपाईँ आफूले आफूलाई मेन्टेन गर्नै पर्यो, हेयर कट गर्नै पर्यो, हाइजिनलाई केयर गर्नै पर्यो। एक त उहाँहरूसँग यो नलेज भयो, किनभने फेरि टिन एजमा स्किन प्रब्लम्सहरू बेसी हुन्छ भने प्रब्लम चाहिँ किन आउँछ र प्रब्लम्स आए सल्युसन पनि उहाँहरू आफैले जान्नुभयो। सो यो एउटा चाहिँ इफेक्टिभ पार्ट भयो भने, अनि अर्को चाहिँ उहाँहरूसँग चाहिँ सिप भएको भएर चाहिँ भोलि देशमै होस् विदेशमै होस् पढाइ गर्दै गर्दा पनि सँगसँगै सिपलाई पनि सँगै लान सकिन्छ। टिचर्सहरूले चाहिँ अरू दिन एब्सेन्ट हुन्छन् रे, फ्राइडे चाहिँ कोही पनि एब्सेन्ट हुँदैन भनेर सुनेको हुन्छु।
विशेष गरी कतिको युटिलाइज भइरहेको छ बुक फ्री फ्राइडे? ठिक छ यो कार्यक्रम?
धेरै राम्रो छ। हामीले हाम्रो घरमा लाइक कुनै कपडाहरू च्यात्यो भनेदेखि हामीले सिक्न पनि सजिलो भइरहेको छ। म्यामहरूले हामीलाई यो ट्यागहरू बनाउन पनि सिकाउनु भएको छ। यो लाइक I think यो सबै स्कुलमा हुनुपर्छ, लाइक प्राइभेटमाहरूमा नि।
भनेको सानो तिनो सिलाइ सम्बन्धी समस्या आयो भने मम्मी तपाईँ आउनु परेन, I can do it.
हजुर। यस, त्यतिको भएको छ अहिले। लाइक we can केही गरेन भने पनि लाइक टेलर खोलेर केही गर्न सकिन्छ भन्ने अलिकति लाइक भित्रैबाट फिलिङ आइरहेको छ यो बुक फ्री फ्राइडेले।
पहिला पहिला चाहिँ पढाउनु मात्रै हुन्थ्यो होला, होइन?
हजुर, त्यो लाइक बोरिङ टाइप भएको थियो।
किताबी ज्ञान मात्रै भन्छ, किताबी ज्ञान सँगसँगै यो व्यावसायिक ज्ञान भन्छ नि, होइन?
हजुर।
एक्स्ट्रा एक्टिभिटिज, होइन? यसले चाहिँ तपाईँहरूलाई बुस्टअप हुनलाई झन् हेल्प गरिरहेको छ, सपोर्ट गरिरहेको छ।
ला हजुर, प्र्याक्टिकल गरेपछि हामीले यो सिक्यो नि त, अब यो हामी मम्मीहरूलाई गिफ्ट गर्न सक्छौँ, हामीले मम्मीहरूलाई बनाइदिन सक्छौँ।
गिफ्ट गर्नु भएको छ?
लाइक हामी गिफ्ट गर्छौँ अब।
अब गर्नुहुन्छ?
यस।
किताबी ज्ञान भन्छ नि, बुक मात्रै पढ्ने अनि बुक फ्री, किताब बाहेक पनि एक्स्ट्रा एक्टिभिटिज गर्न सकिन्छ जसले चाहिँ तपाईँलाई भविष्यमा चाहिँ ब्याकअपको काम गर्छ, होइन?
हजुर। हजुर।
भोलि पर्सि केही गर्न सक्नु भएन भने यस्तो काम गर्न सक्नुहुन्छ भनेर महानगरपालिकाले बुक फ्री फ्राइडे अन्तर्गत यो जुन सिकाउनु भएको छ नि, यो ठिक लागिरहेछ तपाईँहरूलाई?
हजुर। हजुर, धेरै राम्रो, अति नै।
के के गर्नु पर्ला अझै भन्नु न, महानगरपालिकाले अझै के गर्दाखेरि बेटर होला?
अब अहिले नै गरिरहेको छ। अब जस्तै कि अब किताबी ज्ञानभन्दा सबै अब प्र्याक्टिकलहरू यताउता गर्दाखेरि चाहिँ राम्रो होला जस्तो लाग्छ मलाई।
राम्रो। घरमा ट्राई गर्नु भएको छ?
सरले भन्नुभएको थियो ट्राई गर्नु भनेर, हामीले सबैले ट्राई गरेको
घरमा ट्राई गर्नुभयो, कहिले काहीँ परिवारलाई दिनुभयो बनाएर, के कस्तो रेस्पोन्स पाउनुभयो?
एकदम राम्रो। अब सरले जे सिकाउनुहुन्छ हामीले त्यही बनाउने हो, एकदम राम्रो रेस्पोन्स।
मम्मी ड्याडीले के भन्नुभयो भन्नुहोस् त, जब तपाईँले आफ्नो परिवार बुक फ्री फ्राइडेमा सिकेको पकाएर उहाँहरूलाई खुवाउनु भयो, टेस्ट गराउनु भयो नि, उहाँहरूको रेस्पोन्स के थियो?
अब मेरो छोरीले पनि बनाएर खुवाउन सक्छ, राम्रो गर्यो भन्नुहुन्छ।
है?
हजुर,
अब तपाईँहरू जस्तै युथ लिडरहरू हुनुहुन्छ अहिले, बालेन शाह, सुनिता डङ्गोल, उहाँहरूकै भिजन हो यो अहिले, होइन? कस्तो लाग्छ उहाँहरूको भिजन?
एकदम राम्रो, बालेन दाइ त एकदम राम्रो हुनुहुन्छ।
यो चाहिँ तपाईँहरूले कहिले सिक्नुभयो, कहाँ सिक्नुभयो?
यो चाहिँ हामीले महानगरले गर्दा विद्यालयमै सिक्यौँ।
जुन बुक फ्री फ्राइडे भनेर अहिले महानगरपालिकाले तपाईँहरूको स्कुलमा गर्नुभएको छ नि, त्यही कार्यक्रम अन्तर्गतै सिकेको कुराहरू हो यो?
हजुर। हजुर, त्यही के अरे महानगरले गरेको बुक फ्री फ्राइडेको कार्यक्रम अन्तर्गतै हामीले सिकेको हौँ।
कतिको सक्षम बन्नुभयो अथवा कतिको गर्न सक्छु भन्ने छ यो फिल्डमा चाहिँ,
पहिला नआउँदा चाहिँ केही पनि आउँदैन, अहिले चाहिँ हामी साधारण आफ्नो घर अरू घरमा गएर यस्तो त्यो नर्मल काम चाहिँ गरिदिन सक्छौँ।
है? भनेको सानो तिनो इलेक्ट्रिक प्रब्लम भयो भने चाहिँ अब घरमा
घर अरू ठाउँमा गएर गर्न सक्छौँ नर्मल।
गर्न सक्नुहुन्छ। कतिको एडभान्टेज मिलिरहेको छ यो बुक फ्री फ्राइडे जस्तो कार्यक्रमहरूबाट तपाईँहरूलाई?
पहिलाको भन्दा एकदम धेरै नै फाइदा भइरहेको छौँ र पहिलाभन्दा धेरै नै सिकिरहेको छौँ।
जुन उत्साह अहिले विशेष गरी के के चाहिँ यहाँ तपाईँहरूले अहिले यहाँ देखाउँदै हुनुहुन्छ, के हो खासमा अलिकति भनिदिनुहोस् न।
हजुर, यो चाहिँ खास हाम्रो बुक फ्री फ्राइडे अन्तर्गतको क्लास हो। यो चाहिँ एभ्री फ्राइडे 5 आवर्स हुन्छ। अनि हामीले चाहिँ अहिले क्लास 9 को बच्चाहरूलाई पढाइरहेको छौँ, जसमा चाहिँ जेन्ट्स अनि लेडिज दुवै छ।
अझ यो क्लासमा त लेडिजभन्दा बोइज बेसी छ। अहिले बोइजहरू पनि छ, खाजा खान जानु भएको छ, अनि बोइजहरू पनि हुनुहुन्छ।
ए हजुर हजुर,
अनि मेन चाहिँ उहाँहरूलाई चाहिँ अब एकाडेमिक सँगसँगै हातमा सिपको लागि होइन, शिक्षा र सिप भनेर चाहिँ एउटा जुन नगरपालिका महानगरपालिकाले जुन एउटा बनाउनु भएको छ प्रोजेक्ट, सो त्यही अन्तर्गतको विभिन्न कोर्सहरूमध्ये चाहिँ हाम्रो चाहिँ ब्युटी कोर्स हो।
ब्युटी कोर्स।
हजुर
अनि जति बेला यो सिकाइराख्नु भएको छ फ्राइडेको होइन त, यो जुन फ्राइडे तपाईँको एक्स्ट्रा एक्टिभिटिजलाई जुन महानगरपालिकाले अलिकति बुस्टअप गरौँ भनिराख्नु भएको छ, कस्तो पाइराख्नु भएको छ विद्यार्थीहरूमा चाहिँ अहिले विशेष गरी?
हजुर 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 एकदम राम्रो पाइरहेको छ। हामीले चाहिँ कस्तो पाइरहेको छ भने टिचर्सहरूले चाहिँ अरू दिन एब्सेन्ट हुन्छन् रे, फ्राइडे चाहिँ कोही पनि एब्सेन्ट हुँदैन भनेर सुनेको हुन्छु। सो हामीलाई चाहिँ एकदम खुसी लागिरहेको छ होइन। हुन त अरू कोर्समा पनि एब्सेन्ट त नहोस्, तर अब हामी यो सेक्टरको भएर चाहिँ फ्राइडे चाहिँ बच्चाहरू कोही एब्सेन्ट छैन भनेर सुनिरहेको छु। र बोइजहरू पनि हुनुहुन्छ। लास्ट इयर हामीले पढाउँदा चाहिँ गर्ल्स मात्रै थियो होइन, यसपालि बोइजहरू पनि हुनुहुन्छ। बोइजहरू पनि एकदम इन्ट्रेस्ट दिएर सिकिराख्नु भएको छ। र अब हामीले पनि त्यही सोचेको छौँ, एसएलसी पछि इफ उहाँहरूसँग होइन कलेजपछि पार्ट टाइम भयो भने हामीले पनि उहाँहरूलाई अपर्च्युनिटी दिन सक्छौँ एज अ होइन पार्ट टाइम जबको लागि।
हो,
सो राम्रो लागिरहेछ। एज अ ब्युटी फिल्डमा हामी 21 वर्ष भयो काम गरिरहेको, 2 वर्ष भयो यसरी काम गर्न पाउँदा खुसी लागिरहेछ।
जस्तो काठमाडौँ महानगरपालिकाले जुन भिजन सहित यो बुक फ्री फ्राइडे सुरुवात गर्यो र तपाईँले भन्नुभयो विद्यार्थीहरूको पनि लगाव धेरै नै रहेछ, किनकि त्यो दिन चाहिँ आउने बरु अरू दिन नआउने भने पछाडि किताबी ज्ञान मात्र होइन व्यवहारिक ज्ञान पनि दिनुपर्छ भनेर महानगरपालिकाले सुरुवात गरेको साँच्चीको व्यवहारिक देख्यो म्याम के छ?
हजुर एकदम ओ एकदमै देख्यो। किनभने अब यति कोर्सले उनीहरूलाई पुग्ने त होइन, तर उहाँहरूको मनमा चाहिँ यो कोर्स सिक्नुपर्छ भन्ने एउटा चाहना र यो कोर्स सिकेपछि भोलि मेरो हातमा एउटा सिप भयो भने चाहिँ इन्कम सोर्स छ भन्ने चाहिँ जुन हामीले यङ बच्चाहरूको दिमागमा पार्यौँ। सो यो चाहिँ एकदमै राम्रो हो। किन भन्दाखेरि कुनै पनि हातमा सिप जुनै सब्जेक्टको होस् एउटा सिप भयो भने चाहिँ भोलि उहाँहरू एकाडेमिक लेभलमा जाँदा होइन आफूले आफूलाई चाहिँ सर्भाइभ गर्नलाई चाहिँ गाह्रो हुँदैन जस्तो लाग्छ।
पक्कै पनि जस्तो पहिला पहिला चाहिँ हामीले युरोपियन कन्ट्रीहरूको एजुकेसन हेऱ्यो भने अनि विशेष गरी चाइनामा होइन प्र्याक्टिकल बेसमा पढाइहरू भएको, नेपालमा कहिले हुन्छ कहिले गर्ने, को आउला त्यस्तो नेतृत्व अथवा त्यस्तो को आउला जसले यो भिजन लिएर आउला भनेर प्रतीक्षामा थियौँ नि हामी होइन।
हजुर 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 हजुर
फाइनली यो अहिले युटिलाइज अथवा इम्प्लिमेन्टेसनमा गइसके पछाडि चाहिँ यो भविष्यमा यी बालबालिकाहरूको लागि चाहिँ एडभान्टेज हुन्छ भन्नेमा चाहिँ पुग्नु भएको छ।
एकदमै एडभान्टेज हुन्छ। अब जस्तै भोलि यही फिल्डमा काम गर्नुपर्छ भन्ने छैन होइन, उहाँहरूले आफ्नो घर व्यवहारमा पनि, किनभने यो त ब्युटी हेल्थ र हाइजिन त एक अर्कासँग रिलेटेड हो होइन, मेल होस् फिमेल होस् तपाईँ आफूले आफूलाई मेन्टेन गर्नै पर्यो, हेयर कट गर्नै पर्यो, हाइजिनलाई केयर गर्नै पर्यो। एक त उहाँहरूसँग यो नलेज भयो, किनभने फेरि टिन एजमा स्किन प्रब्लम्सहरू बेसी हुन्छ भने प्रब्लम चाहिँ किन आउँछ र प्रब्लम्स आए सल्युसन पनि उहाँहरू आफैले जान्नुभयो। सो यो एउटा चाहिँ इफेक्टिभ पार्ट भयो भने, अनि अर्को चाहिँ उहाँहरूसँग चाहिँ सिप भएको भएर चाहिँ भोलि देशमै होस् विदेशमै होस् पढाइ गर्दै गर्दा पनि सँगसँगै सिपलाई पनि सँगै लान सकिन्छ। र रोजगारी जस्तै हामीले एउटा मात्रै इन्कम सोर्सै हुनुपर्छ भन्ने छैन नि त, यदि हामीसँग 3-4वटा इन्कम सोर्स भयो भने त मेबी अबको यङहरू चाहिँ नेपालमै सस्टेन हुन्छ।
यति बेला काठमाडौँ महानगरपालिकाले शिक्षासँग सिप जुन बुक फ्री फ्राइडे भनेर काठमाडौँ महानगरपालिकाभित्रका सरकारी विद्यालयहरूमा जुन कार्यक्रम लिएर आएको थियो त्यो अनुरूपमा अहिले शैक्षिक मेला आयोजना गरिरहेको छ। विद्यार्थीहरूले आफ्नो ट्यालेन्ट हुन्छ, आफूले सिकेका कुराहरूलाई यहाँ देखाउँदै हुनुहुन्छ। सरले यसलाई कसरी मूल्याङ्कन गर्नुभएको छ, कस्तो छ यो कार्यक्रम र कतिको उपयोगी छ?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। म पनि एउटा शिक्षक पेसामै आबद्ध भएको हुनाले अब विद्यार्थीहरूको चौतर्फी विकास जुन उद्देश्य चाहिँ शिक्षाको राष्ट्रिय उद्देश्य छ, त्यो उद्देश्य पुरा गर्नको लागि बालबालिकालाई विद्यालयको कक्षा कोठामा मात्र सीमित गर्नु हुँदैन भन्ने अभिप्रायले जुन काठमाडौँ महानगरपालिकाले बुक फ्री फ्राइडे अन्तर्गत विभिन्न खालका प्रस्तुतिहरू, विभिन्न खालका तयारीहरू गरेर यहाँ प्रदर्शन गर्यो। वास्तवमा यो एकदमै इफेक्टिभ छ, प्रभावकारी छ र यसले विद्यार्थीलाई थप उनीहरूको भविष्यमा आफूले चाहेको विधा अथवा आफूले जान्न चाहेको विषयवस्तुलाई उजागर गर्ने एउटा महत्त्वपूर्ण अवसरको रूपमा मैले पाएँ। यो एकदमै राम्रो छ, एकदमै राम्रो छ र यसले विद्यार्थीलाई आफ्नो योग्यता क्षमता बढाउनको लागि र सामाजिकीकरण हुनको लागि थप टेवा दिन्छ भन्ने मलाई विश्वास छ।
शिक्षक हुनुहुन्छ, सँगसँगै अभिभावक पनि त हुनुहुन्छ सर होइन?
अभिभावक पनि हो।
बच्चा बच्ची होला स्कुल जानुहुन्छ, एउटा अभिभावकको तौरबाट सोचौँ न सर, यस्ता कार्यक्रमहरूले जुन बेरोजगारीको दर बढिरहेको छ, विदेशिनीको दर बढिरहेको छ, त्यसलाई घटाउनको लागि हातमा सर्टिफिकेट लिएर बिना जागिर बस्नु, घरमा बस्नुपर्ने अवस्था सिर्जना भइरहेको नेपालको अहिलेको परिप्रेक्ष्यमा यसले कतिको टेवा पुर्याउला?
हो, हजुर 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 हजुर।
साँच्चीकै एकदमै जल्दो बल्दो समस्यासँग सम्बन्धित केन्द्रित भएर हजुरले प्रश्न राख्नुभयो। पछिल्लो समय नेपालबाट चाहिँ विशेष गरी कक्षा 12 उत्तीर्ण, माध्यमिक शिक्षा उत्तीर्ण गरिसकेपछि विद्यार्थीहरू बाहिर जाने क्रम तीव्र देखिन्छ। त्यो क्रम चाहिँ अब यहीँ विद्यार्थीहरूलाई यदि चाहिँ स्वरोजगार अथवा चाहिँ उहाँहरूलाई आफ्नो आन्तरिक क्षमता प्रस्फुटन गर्ने एउटा अवसर सिर्जना गर्दै उहाँहरूलाई विभिन्न खालका क्षमता विकास गर्नेसँग सम्बन्धित तालिम प्रशिक्षण लगायतका चाहिँ जुन कार्यक्रम महानगरपालिकाले गरेको देखियो, यो वास्तवमा विद्यार्थीहरूलाई सेल्फ इम्प्लोय हुनको लागि अथवा स्वरोजगारमा केन्द्रित हुनको लागि यो एकदमै महत्त्वपूर्ण छ। किन भन्दा यसले उनीहरूलाई आफ्नो खुट्टामा आफै उभिनको लागि एउटा महत्त्वपूर्ण प्रेरणा पनि दिन्छ र हरेक पेसालाई सम्मान गर्नुपर्छ भन्ने भावनाको पनि विकास गराउँछ र यो साँच्चीकै फलदायी हुन्छ। यो महत्त्वपूर्ण छ। अभिभावकको दृष्टिकोणले हेर्दा पनि यो एकदमै राम्रो कार्यक्रम हो। यस्ता कार्यक्रमहरू आगामी दिनमा हरेक नगरपालिकाहरूले पालिकाहरूले गर्न आवश्यक देखिन्छ।
पक्कै पनि मैले यही प्रश्न सोध्न लागेको थिएँ, हजुर जोडिहाल्नुभयो। जस्तो अहिले महानगरपालिकामा सीमित छ, हजुर सिन्धुपाल्चोकको शिक्षक हुनुहुन्छ, भनेको आफ्नो जिल्लामा अथवा सबै नेपालभरि नै होइन यस्तो
हजुर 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 हजुर,
साँच्चै नै कति जीवन्त थियो,
कार्यक्रम हुनु चाहिँ अति नै आवश्यक छ भन्ने तपाईँको राय होइन सर?
एकदमै हो।
कति महत्त्वपूर्ण कार्यक्रम थियो।
यो साँच्चीकै यो अन्य पालिकाहरूले पनि यसलाई सिको गर्दै थप प्रभावकारी बनाउँदै देशभरि यसलाई चाहिँ प्रचार प्रसार गर्न आवश्यक छ र यसलाई प्रसारण गर्न विस्तृत गर्न आवश्यक छ।
मनै झुक्क्यो झन्डै स्टेचर समाउनु पनि। विद्यार्थीहरूको यो जीवन्त प्रस्तुतिका लागि एकपटक फेरि फेरि ताली बजाइदिन अनुरोध गर्दछु। अब हामीले अहिलेसम्म
हाम्रा भाइ बहिनीहरूले पनि अब पढेर होइन, सँगसँगै गरेर पनि देखाउनुपर्छ भन्ने जुन उद्देश्यका साथ आज यहाँ स्टलहरू राखेर आफ्ना कामका आफूले गरेका कुराहरू जसरी प्रस्तुत गरिरहनु भएको छ त्यो देख्दाखेरि त्यो निकै नै खुसी भएको छु। र अर्को कुरा, काठमाडौँ महानगरपालिकाले नयाँ नेतृत्व आइसकेपछि अब ती शिक्षालाई सिपसँग जोड्नुपर्छ। अब पढेर मात्र, अब भारीका भारी तपाईँका किताब मात्र बोकेर अब त्यसले मात्र हुँदैन। अब भाइ बहिनीहरूलाई ती सिपसँग पनि जोड्नु, शिक्षालाई सिपसँग जोड्ने। जसरी त्यो विकसित देशहरूलाई आज शिक्षासँग सिपसँग जोडेर आज विश्व सामुदी विकसित देशहरूले आफूलाई जसरी चिनाइरहेका छन्, त्यस्तै सुरुवात अहिले काठमाडौँ महानगरपालिकाभित्र स्कुलहरूमा भइरहेको छ। त्यो कुरा आज काठमाडौँ महानगरपालिकाले प्रमाणित गरेर यहाँ देखाइरहँदाखेरि म मात्र होइन, मैले अरूसँग पनि अन्तरङ्ग गरेँ, अरूसँग पनि प्रतिक्रिया लिएँ, भाइ बहिनीहरूसँग पनि कुराकानी गरेँ, सब उहाँको अभिभावकहरूसँग पनि कुरा गरेँ। उहाँहरू सबैजना निकै खुसी हुनुहुँदो रहेछ। उहाँको अभिभावकहरू पनि हाम्रा छोराछोरीले यति गर्छन् भनेर हामीलाई विश्वास लागेको थिएन, तर आज हामीलाई गरेर देखायो भनेर अभिभावकहरूले नै बोलिरहनु भएको छ। नयाँ नेतृत्व आउन साथ यो मात्र होइन, यस्ता तपाईँका एक्टिभिटिजहरू विभिन्न ठाउँमा योभन्दा अगाडि पनि तपाईँलाई थाहा छ, खुल्ला मञ्चमा, टुडी खेलमा महिनौसम्म हरेक ट्रेनिङहरू पनि काठमाडौँ महानगरपालिकाले चलाएको पनि हाम्रो तपाईँहरूको मिडियामा हामीले खोलेर देख्न पाउँछौँ, गरिरहेको छ।
बिफोर स्कुलका एक्टिभिटीहरू, आदरणीय महानुभावहरू, 4 देखि 9 कक्षासम्मका लागि विद्यार्थी भाइ बहिनीहरूले 6वटा यस्ता नयाँ नयाँ कुराहरू, 6वटा विधाका कुराहरू सिक्न सक्नुहुनेछ।
र सबैभन्दा ठुलो कुरो ती अबको शिक्षा भनेको ती किताब मात्र बोकेर घोटिएर पढेर मात्र त्यो होइन है, आफ्नो खुट्टामा बच्चाहरूलाई उभिन सक्ने त्यो बनाउनुपर्छ।
35वटा यस्ता विधाहरू रहेका छन्, यसमध्ये 6वटा विधाहरू उहाँहरूले सिक्न सक्नुहुनेछ र बिफोर स्कुल यी एक्टिभिटीहरू भइराखेका छन्।
जस्तै साधारण आमा बुवा बिरामी भयो भने भाइ बहिनीहरूले कुकिङ गर्दै भने कति सहजीकरण हुन्छ त्यो घरमा भन्नुहोस् त, हो नि?
बहिनीहरूलाई धेरै धेरै धन्यवाद छ। यति राम्रो प्रस्तुति हुँदा यो उत्सव हो।
हो, त्यो हिसाबले गर्दाखेरि साधारण कुराहरू त्यो अब भाइ बहिनीहरूले कुकिङका कुराहरू होइन, मैले देखिरहेको छु यहाँ प्लम्बिङका कुराहरू, ब्युटिसियनका कुराहरू होइन, हरेक कुराहरूलाई त्यो उहाँले सिकेको देख्दाखेरि मैले अघि तपाईँलाई अघि पनि भने, म मात्र होइन, यहाँ जतिजना आउनुभएको छ उहाँहरू निकै खुसी हुनुभएको छ।
मैले यहाँहरूलाई ताली बजाएर प्रेरणा दिनु भनिरहनु नपर्ला। यहाँहरूको मुहार, सबैको मुहार मैले यहाँबाट हेरिराखेको छु। यहाँहरूले साँच्ची नै आत्मसात गरिराख्नु भएको छ अन्य प्रस्तुतिहरू अगाडि बढिरहेको।
यो एउटा सुरुवात हो, अब यसलाई हामीले बढाउँदै लाने हो। अन्तरालमा यसको रिजल्ट भनेको तत्काल खोज्ने होइन क्या, अलिक पछाडि कुर्ने र त्यसले के रिजल्ट दिन्छ। भोलिका हाम्रा भाइ बहिनीहरू आफ्नो खुट्टामा उभिन सके भने भोलि विदेश जानु पर्दैन, नेपालमै रोजगार गरेर खान सक्छन्। र केही गरौँ भनेर आएका मानिसहरूलाई, भाइ बहिनीहरूलाई ती उहाँहरूको सपोर्ट र साथ छ, हौसला छ, माया छ र साथ पनि दिइरहनु। उहाँहरूलाई के कुरामा इन्ट्रेस्ट छ, कसैलाई कुकिङसँग होला, कसैलाई वेटरसँग होला, कसैलाई ब्युटिसियनसँग होला, कसैलाई प्लम्बिङसँग होला, कसैलाई इलेक्ट्रिसियनसँग होला, अथवा हरेक कुरा जे उहाँहरूलाई लागेको छ त्यो कुराहरू स्पष्ट उहाँहरूले आफ्नो स्कुलमा राख्नुभयो भने काठमाडौँ महानगरपालिकाले त्यही ट्रेनिङ चलाइदिइरहेको छ। त्यो भनेको चाहिँ मैले तपाईँलाई अघि पनि भने, अहिले पनि भने, यसको रिजल्ट तपाईँले तुरुन्तै खोज्ने भन्दा पनि हाम्रा देशमा आज +2 पास गर्ने बित्तिकै कोही युवाहरू देश बस्न नसक्ने अवस्था भयो, रोजगारको लागि जो जहाँ सक्छ त्यहाँ जान पर्ने अवस्था भयो। यसले चाहिँ भोलिका कर्णधारहरूलाई चाहिँ नेपालमै रोजगारको पनि तपाईँको राजनीति रोकथाम गर्न सक्छ। यसले चाहिँ भोलिका दिनमा चाहिँ हाम्रा कर्णधार, हाम्रा भविष्यहरूले यही देशमा बसेर के गर्न सक्छन्, यो चाहिँ सबैभन्दा ठुलो कुरा हो क्या। त्यो भएर त हामी पनि त्यो तपाईँको अघिदेखिबाट यो कार्यक्रममा उपस्थित भइरहेका छौँ। आफूले नजानेको कुराहरू सिकिरहेका, सिक्दैमा त सानो भइँदैन नि। मैले भाइ बहिनीहरूसँग नजानेको कुरा सिक्दैमा सानो हुन्छु र मैले जानेको कुरा पनि सिकाउँछु। र अर्को कुरा तपाईँलाई भनौँ, मेरो क्षेत्रभित्र पनि रहेका स्कुलहरूमा सिपमूलक कार्यक्रमहरूमा शुक्रबारमा हरेक स्कुलहरूमा आफै पनि भौतिक रूपले उपस्थिति हुन्छु, नजानेको कुराहरू सिकिरहेको हुन्छु, जानेको कुराहरू सिकाइरहन्छु। जस्तै म खेलकुदसँग रिलेटेड छु, मैले जानेका खेलकुदहरू म सिकाइरहेका हुन्छु, मैले जानेका केही कुराहरू नयाँ कुराहरू म भाइ बहिनीहरूलाई सिकाइरहेको हुन्छु, भाइ बहिनीको कुराहरू मैले सिकिरहेको हुन्छु। हामी त्यो जोइन्टली समग्रमा हामीले नै हो हाम्रो देश बनाउने भन्ने जुन उद्देश्यका साथ अगाडि आएको भएर हामी सबैजना मिल्नुपर्छ। यो हामी 3 करोड नेपाली जनताको देश भएको भएर सबैजना सहकार्य गर्नुपर्छ, सबैजना हातेमालो गर्नुपर्छ, अनि मात्र रिजल्ट दिन सकिन्छ भनेर यस्ता कार्यक्रमहरूमा पनि उपस्थिति हुने, अरू कार्यक्रमहरूमा पनि उपस्थिति हुने र आफूले जानेको कुरा पनि सिकाउने र आफूले नजानेको कुरा पनि सिक्दै हामी अगाडि बढाएका छौँ। अन्तरालमा यसले एउटा ती भोलिका दिनमा एकदमै राम्रो मेसेज दिन्छ र भाइ बहिनीहरूलाई पनि अब एउटा बाटो ती खुल्ला गरेको छ यसले केही सिक्नको लागि। अब उनीहरूको इन्ट्रेस्ट के रहेछ, अब अहिलेदेखिबाट अभिभावकले सिकाइदिनुहुन्छ नि त। त्यसमै तपाईँको त्यो पढ्नु पनि पऱ्यो। फेरि यसको मतलब त्यो होइन कि पढाइलाई पनि सँगसँगै लानु पऱ्यो र आफूसँग भएको सिपलाई पनि सँगसँगै जोडेर लान सक्यो भने त्यो मान्छेले जीवनमा कहिले पनि दुःख पाउँदैन। त्यो मान्छेले नेपालमा के गरेर खान सक्छ, त्यसको मेन उद्देश्य भनेको चाहिँ शिक्षालाई सिपसँग जोड्ने।